स्वागत छ तपाईँहरूलाई हाम्रो पेज सेल्फी हिल्समा। आज तपाईँहरूको समक्ष फेरि पनि हामीले लिएर आएको छु भलकुसरी भाग 2। र तपाईँहरूको समक्ष आएको छ हाम्रै गाउँका बुजुर्ग दुईजना परेवाको जोडी जस्तो होइन। स्वागत छ तपाईँहरू दुवैजनालाई। सर्वप्रथम त तपाईँहरूको परिचय, नाम दिनुहोस् न।
एलबी घिमिरे,
हजुर, तपाईँको?
तुलामाया घिमिरे।
हजुर, उमेर चाहिँ कति भयो होला तपाईँको?
मेरो 88।
88। बोजूको?
बोजूको 73।
73। तपाईँको 88, बोजूको 73।
हजुर,
र तपाईँहरूको जुन अब यो यत्रो साल भयो कटिसक्यो होइन, अब यो विवाहित जीवन कति साल भयो होला तपाईँको हिसाबमा अब लगभग?
होइन, मेरो एज
होइन, तपाईँहरू दुईजनाको
ए हामीहरूको भयो 50 सालभन्दा बेसी भयो।
50 साल सुन्नुहुँदैछ होला है।
यसरी हो हामीहरूको सम्बन्ध, प्रेम भएर हामीहरू अब जोडी भएको।
हजुर, अच्छा, तपाईँहरूको चाहिँ लभ म्यारिज।
हजुर,
अच्छा। र तपाईँहरूको जुन त्यो टाइममा जुन विवाहहरू हुन्थ्यो त्यो एउटा हुन्थ्यो भागेर बिहा गर्ने है, एउटा हुन्थ्यो मागेर। र तपाईँहरूको चाहिँ कुन चाहिँ उयो गरेर भागेर?
भागेर भागेर।
त्यो समयमा त्यस्तो उयो त हुन्थेन होला है, रोकटोकहरू भन्ने।
रोकटोक हुन्थ्यो र पनि भागेपछि अब भइगयो भइगयो।
हजुर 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 हजुर। तपाईँहरूको फ्यामिलीमा चाहिँ कति छ, कतिजना हो तपाईँहरू?
हामीहरूको फ्यामिली पहिला अहिले अब बिहा दान भएर गएको छोरीहरू हो, छोराहरू गर्दा 10-12 जना हो।
हजुर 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 हजुर। अहिले तपाईँहरू जुन यो अवस्थामा आएर तपाईँहरू जुन त्यो कामहरू, घरको कामहरू गर्नुहुन्छ तपाईँ?
गर्छु।
हजुर, सबै है, गाई दुहुने कामहरू त्यस्तो?
हजुर, घाँस काट्नु, गाई दुहुनु, दाना दिनु, खेतीबारी, गोडगाड।
हजुर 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 हजुर। आज तपाईँहरूको समक्ष हामी यहाँनिर आए पश्चात होइन, तपाईँहरूलाई जुन त्यो बेला पहिलाको जुन बेला थियो तपाईँहरूको त्यो बाल्यकाल भनौँ होइन, बाल्यकालदेखि तपाईँ यङ हुनुभयो, यङ भएपछि अहिले यहाँनिर वृद्ध अवस्था हुनुहुन्छ होइन, त्यो तपाईँहरूले त्यो पल कसरी काट्नुभयो र कुन चाहिँ कस्तो खाले तपाईँहरूले चाहिँ उयो गर्नुभयो त?
त्यो बेला बजार थिएन यहाँ, हो, दोकान बजार थिएन, बाटोघाटो थिएन।
हजुर हजुर हजुर
कोही मुस्किलले ब्रिकबाट आएर घोडाको बाटो थियो।
हजुर
हामी रासिन पानी खानु पर्थ्यो कालजोडा,
हजुर
रम्बी, रम्बीबाट बोकेर खानु पर्थ्यो।
हजुर हजुर
त्यो बेलाको अवस्थामा रासिनहरूको दाम एकदमै सस्तो थियो।
हजुर।
मेरो सादी नगरिकन त्योभन्दा अगाडिको जमाना पहिलेको ल्याउँछु ल, हो।
हुन्छ, हस्,
त्यो बेला रम्बीबाट बोकेर 1 रुपियाँको 7 सेर थियो।
हजुर
किलो त अहिले भर्खर बनिएको भनौँ, किलो रुपियाँ त पुरानो हो।
हजुर हजुर हजुर
1 रुपियाँको 7 सेर 8 सेर चामल पाउँथ्यो, साधारण, साह्रै राम्रो होइन हो त्यो जमानाको।
साधारण। हजुर हजुर।
उहाँबाट बोकेर खानु पर्थ्यो। नुन 6 रुपियाँको एक बोरा सुत्लीको 80 केजी पाइन्थ्यो, 80 केजीको पाउँथ्यो।
पुरा बोरा, पुरा त्यो बोरा। हजुर हजुर
अनि त्यो नुन हामीहरूले एक बोरा किनिराख्यो, अरू सौदासँग ढोकोमा केमा गर्दै गर्दै 2-3 खेप 4 खेप गरेर ल्याएर यहाँ गाई बस्तु हुन्थ्यो त्यति बेला।
हजुर।
एक हल गोरु र 2मा 3 माउ त प्रत्येक घरमा हुन्थ्यो हामीहरूको जमानामा।
प्रत्येक घरमा। हजुर हजुर
दुधको बिक्री हुँदैन थियो हो।
हजुर।
घिउ हुन्थ्यो 3 रुपियाँ 3.5 रुपियाँ सेर, सेर किलो होइन।
सेर। हजुर हजुर।
दही बेच्न लानु पर्थ्यो, मै हो बोक्ने कालजडा, उहाँ लगेर 4 आना सेर, सेर 4 आना सेर लानु पर्थ्यो यहाँबाट बोकेर।
4 आना सेरमा है। हजुर
4 माउ गाई थियो हो, तर दाजुभाइ सँगै हुँदाको कुरा हो।
हजुर।
अनि उहाँ लगेर हप्तामा 40 सेर लान्थेँ मैले हो।
40 सेर। हजुर
बुधबार 20, आइतबार 20, आइतबार पेमेन्ट गर्थ्यो।
हजुर
म चाहिँ एक सौ ठेका थियो, घिउ जति हुन्छ त्यति लगेर दियो, दही दियो, दही लगेर दही जमाएर ठेकामा 20 लिटरमा 1 किलो ड्याम्मै बनाएर लगेर ढोकामा बोक्यो।
हजुर हजुर
त्यसरी ल्याएर जीविका चलाउँथ्यौँ हामीहरू।
काँक्रामा लगाएर यति लामो काँक्रा लगाएर 4 आना गोटा। यहाँ घरमा त लाटीपत्ती कसले खाने, भित्ने जग्गा छैन, कोही उठाउने खरिदे छैन।
हजुर हजुर
त्यो जमानामा अब पुरानो मैले गरेको अरू स्टोरी भन्छु हो।
हजुर
धुन गाई भर्खर बिहाको ज्याङ दुहुने दुहुना गाई 40 रुपियाँमा मेरो बाउको पाल, बाउ हुँदै कुरा हो, बाउ हुँदाको कुरा 40 रुपियाँमा एउटा गाई, नैनो गाई, दुहुना गाई, सिटोको दिपक अस्तिमा त्यसको बाजेले किनेको हो।
हजुर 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 हजुर
माया लाग्दो गाई थियो, लग्यो 40 रुपियाँ, नोट बनिएको थिएन, चाँदीको टक टक यति थाक रुमाल बोकेर आएको थियो।
हजुर। चाँदीको सबै त्यो चाँदीको।
चाँदी चाँदीको प्योर चाँदी, त्यसको केही गहनापात बनाउनु हुन्थ्यो, चुरा कल्ली बनाउँथ्यो हो, थाली बनाउँथ्यो।
हजुर। त्यो ए हजुर। त्यस्तो पैसा चाहिँ त्यो कागजको चाहिँ नचल्ने है त्यो बेला, बनिएकै थियो।
नचलिए पनि बनिएकै थिएन, बनिएकै थिएन, नोट बनिए।
हजुर
त्यहाँदेखि बहुत पछाडि साल चाहिँ मलाई थाहा थियो, बहुत पछाडि नोट बनिनु थालेको। अनि त्यो जमानामा के थियो, 4 पैसाको 1 आना, 8 पैसाको 2 आना हुन्थ्यो हो, 64 पैसाको 1 रुपियाँ हुन्थ्यो।
हजुर
अहिले 100 भयो होइन, 100 भएपछि किलो बन्यो, त्यही 100को हिसाबले किलो बनाएको होइन, सेरको हिसाबले चल्थ्यो, त्यो सेर कहीँ कहीँ किलो।
हजुर हजुर हजुर
जब पैसा 100 रुपियाँको 1 रुपियाँ भएपछि सबै कुरो नै 100को हिसाबले बन्यो नि त, किलोग्राम भएर हो।
हजुर हजुर
त्यसको बाद त्यो बेला थियो पैसाको इन्कम हुँदैन थियो, 80 रुपियाँको 1 तोला सुन पाइन्थ्यो, 80 रुपियाँ।
हजुर हजुर
तर 80 रुपियाँ त अब दुईवटा गाई माउ बेच्दा बल्ल बल्ल सुन किन्नु कि खानु कि के त, खानु त भयो, खानु लापत्ति थिएन।
हजुर हजुर
मकै कोदो बारीभरि हुन्थ्यो, त्यो खायो।
हजुर। पुरै त्यो बेलामा है, पुरै।
मकै थन्काएर थन्काइ नसक्नु, हिउँदोमा जब मुसा लाग्छ हिँड्दैन पाका ठुलो थाङ्ग्रा भने पाखा निकालेर राख्थ्यो।
हजुर
अनि कतिको त हुँदैन पनि थियो, लान्थ्यो एक दिन काम गरेको त्यहाँ 4-5 केजी सेर दिइहाल्थ्यो, त्यो बित्ने है खाएकै सक्ने।
हजुर हजुर।
चामल खानु पाइँदैन थियो।
ठ्याक्कै नै। हजुर
दसैँ आयो भने ती हर्क लाग्थ्यो, चामल भात खानु पाइन्छ भनेर। टिकाको दिन एक छाक चाहिँ मजाले चामल भात, भोलिदेखि त मकै पिसेर राख्थ्यो जग्गाती आमाहरू दिदी आमाहरूले।
हजुर
अन्त त्यो मकैको मिसायो अलिअलि खायो, दुई चार दिन पाहुना आयो भने खालि पाहुनालाई मात्रै, आफू पाइँदैन थियो। त्यति साह्रो थियो पैसाको दुःख।
हजुर हजुर।
अरुवा चामल पाइँदैन थियो, खालि बगाडा
बगडा है।
बगडा पाउँथ्यो। र ततो खालको चामल थियो, अघि भने 8 सेर 7 सेर थाक थाक हुन्थ्यो, हाट जस्तै लाग्थ्यो बजार रम्थ्यो। अन्त यो एक पावा बेसी दिने, म 2 रुपियाँको लान्छु अन्त लाइज भने दिइहाल्यो। एक पावाभन्दा 2 रुपियाँलाई आधी किलो त आधी सेर त सक्यो, त्यस्तो हुन्थ्यो।
हजुर।
मेरोमा आओस् मेरो स्कुल पनि गाएको खोजाइ, त्यो जमाना थियो त्यति बेला।
र त्यो जमानामा त्यो जुन तपाईँहरूले अब परिश्रम गर्नुभयो, दुःख गर्नुभयो र अहिले आएर जुन तपाईँले अब सुख पाउनु हुँदैछ, त्यो जमाना अनुसार बदलेको तपाईँलाई के जस्तो लाग्छ?
होइन खै सपना जस्तो लाग्छ नि, सपना जस्तो लाग्छ नि।
सपना जस्तो लाग्छ।
अहिले त के साह्रै धेर भएको छ नि जमाना बदलेको अघि।
हजुर हजुर हजुर।
हामीहरू हुँदा हुँदै यता त्यता रोजगारी, यता ठेका बिगा काम गर्थ्यो, अहिले ठेका बिगामा गर्नु छोड्यो।
छोडियो।
हाम्रो जमाना स्कुलै थिएन,
हजुर, सबसे इम्पोर्टेन्ट कुरा त्यही हो।
त्यही हो, स्कुल थिएन।
हजुर
अब स्कुल दार्जिलिङ सिलगढी कहीँ गएर पढाउनु के को पैसाले पढाउने बाबुआमाले हो?
हजुर
त्यति बेलाको पकिलो छोराछोरीलाई कुनलाई पढाउनु कुनलाई नपढाउनु।
हजुर
हाम्रो बाबुआमाले पनि त पढेको होइन, पढेको बाबा भविष्यमा पढेको यस्तो ज्ञान हुन्छ भने उहाँहरूलाई पनि अलिअलि कुनै कता कता पढेको थियो। किन्तु हाम्रो बाबा बैदारसम्म कमानको काम गरेको हो नि त, हेड बैदार गरेको हो।
हजुर हजुर हजुर।
र हामीले त यो किसान सरले अलिअलि म्याथ स्कुल पढाएको हो, यसो लेख्नु र अलिअलि पढ्नु केही हो, ढाँट्नु नसक्ने बनाएको बिचरा।
तपाईँलाई पढाउने चाहिँ किसन सर? अच्छा।
उसको दाजु त्यो सीता छ नि हो, त्यसको भएर हुने भरे मूलबाट पढाउँथ्यो नाइट स्कुल।
हजुर हजुर हजुर
मट्टितेल लान्थ्यौँ। अन्त यस्तो बाहिर बरन्डामा भुइँमा घोप्थ्यो, स्कुलमा किसन सर हामीहरूको गुरुबा हो, अझै पनि सरै भन्छु।
हजुर।
मभन्दा 4 महिना मात्रै जेठो छ, एउटै साले हो, 1990 साले हो, 90 साले
एउटै साल। हजुर। तर उमेरले होइन गुरुबा है।
तिमी त निदाउन आँटेको।
गुरुले भएर उसको विद्या थियो, ज्ञान थियो, ज्ञानले गर्दा हो गुरु भएको हो।
हजुर
मलाई सर किन भन्छ हो, म स्कुलमा पढेको मेरो घरमा आएर तिमीहरूलाई अहिले चाहिँ के को सर भन्थ्यो, पछाडि सर भयो अन्त के भन्नु, को दाजु भनी बस्ने हो कि, उसको इज्जत पनि त हुन्छ।
हजुर हजुर। तपाईँहरूलाई शिक्षा एकदमै हातमा नपर्ने कुरो थियो है। जस्तो कि अब अहिले त हाम्रो गाउँका भाइहरू एकदमै सुविस्तामा आइसकेको छ, उठ्यो स्कुल गइहाल्छ।
आइसकेको
र उनीहरूको अहिले त 3.5 वर्ष 3 वर्ष पुगेपछि नै स्कुल हाल्न सुरु पनि भइहाल्छ। र त्यो बेलामा त्यस्तो कठिनाइमा तपाईँहरूले चाहिँ त्यो क ख ग घ यो जुन छ यो चाहिँ तपाईँहरूले कस्तो पाराले चाहिँ सिक्नुभयो?
स्कुल भन्दा चाहिँ हामीलाई स्कुल चाहिँ कस्तो हुन्छ जस्तो लाग्थ्यो।
हजुर
पहिला फर्स्टमा सिटोङ कमान सेल्पुको सेन्टर भनेर यी हाम्रो अहिले हाई स्कुलको किचन बनिएछ, अगाडि बत्ती थियो नि, हो त्यसोमा स्कुल थियो।
हजुर हजुर हजुर
अनि सेल्पुको बस्तीको मान्छे ट्याक्कै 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 नै स्कुलै भएन। अब कमानको त धेरै जमघट बेसी भयो, तल सारिदिएछ ट्याक्कै हो।
हजुर हजुर
उहाँ 1-2 दिन गएँ म दाजुसँग, मेरो दाजुसँग गएँ, डर लाग्यो हो, तर नाइटमा गएको है, राति गएको रातो साटो बालेर आहा, कोहीलाई त अब के नजानेको रिसाउँथ्यो पनि हो, सर को थियो के थियो के मलाई थाहा, दाजुलाई पछ्याएर गएको, उनीहरूले नमस्ते गर्दाखेरि मैले पनि नमस्ते गरेँ, नमस्ते गरेर कुट्छ जस्तो लाग्थ्यो।
हजुर
त्यहीँ 2 दिनसम्म त म जाँदिनँ दाजु भने, दाइले भने आउन जाँदा जाँदैछ भने दाजु पनि त्यहाँ त गएन, अलिअलि पढ्यो त्यो दाजु, मैले अलिक बेसी पनि पढेको थिएँ। त्यहाँदेखि हामीहरूले पछाडि रहँदा बस्दा रहँदा बस्दा त्यति बेला अलिअलि क दाजुहरूले सिकाउँथ्यो अलिअलि घरमा हो।
हजुर
अन्त एउटा कुरो हामीलाई क ख अलिअलि हरिसक सिकाउने केसरको घडेरी बेचेरको उजिरे भन्ने तिनीहरूको सन्तान थियो हो, त्यसले सिकाएको।
हजुर हजुर। तपाईँहरूलाई चाहिँ
त्यसले गुना सिकायो। यो अहिले यो हाम्रो महेशको घरमा ठुलो घर थियो हाम्रो महल हो, हाम्रो दिदीहरू पनि साथी होला, उजिरे त्यहाँ थियो।
हजुर
म पढाउँछु यो भान्जीहरू भन्थ्यो, पढाउँछु म त आमा बाबालाई दिदी बहिनी। अन्त आउँथ्यो बेलुका आएर पढाउँथ्यो, निकै स्ट्यान्डर्डले पढाउँथ्यो, ट्याक्क भएर आउँथ्यो, सेतो पेन्ट लाएर उसलाई आँगनमा आएर भन्थ्यो, ल उसलाई सलाम गर्नु पर्थ्यो हो, नमस्ते होइन सलाम सलाम सर सलाम भनेपछि अन्त आएर ठ्याक्क बस्थ्यो, बसेर अन्त पढाउँथ्यो अलिअलि गुणाहरू लेखेर दिनु नजाने हो पनि मुख जाने सिकाउँथ्यो गुणाहरू हो।
हजुर हजुर
अन्त अलि अलि गर्दै कोही बेला कुट्थ्यो पनि, कुट्दा दिदीहरूले कुट्न आएको पढाउनु भएन, ठुलो दिदी त्यसो भन्दा माया गरेको, तर अलिअलि त कुटेन भने नआउँदो रहेछ नि, कुट्नु पनि पर्दो रहेछ नजानेको पनि।
हजुर हजुर
र त अलिकति थप्पड जानेन मलाई कुट्छ भएर ब्रेन लगाएर पर्छ नि त। तर दिदीहरूले माया गरेपछि रुहेर गएपछि त्यसले के जान्न, जान्दैन। त्यस्तो जमाना थियो। अलिअलि गुणाहरू चाहिँ त्यसले पनि सिकाएको। अन्त त्यो गर्दाखेरि हामी किसन सर सिक्दा हामीलाई सुविधा भयो, हामीले जाने।
हजुर
त्यो जमानामा के थियो किताब, एउटा किताब त्यसमा पहिला किताब दुसरा दुईवटा हुन्थ्यो, एउटा यति भएको हुन्थ्यो, त्यसमा नि कतिवटा हुन्थ्यो हो, त्यति राम्रो थियो। एउटा खाता भए भइगयो।
भइगयो।
अहिले र अहिलेको त अब कुरै नगर्नु, भारी नाम्रो लाउनुपर्छ नि, सानो नानीहरूले बोक्नु सक्दैन किताब हो।
सक्दैन सक्दैन। हजुर
र दिमागले कसरी भ्याएको, अगाडि चाहिँ पढाइ त्यो खालको थियो। अहिलेको त खै के थियो त्यो नामै जानिँदैन नानी अहिले त। र अहिले जमाना बदलिएको त धेर भएको छैन। हामीहरूकै छोराछोरीदेखि नै अलिक बदलिँदैको अलिक सुखी भयो। हामीहरूको छोराछोरीलाई अब स्कुल बनायौँ हामीले दुःख गरेर है।
हजुर
हामी त्यो परिश्रममा पहिला प्राइभेट बनाएको भए हामीले यो हाई स्कुलहरू पनि प्राइमेरी स्कुल बनाउने किसान सरकारमा जाँदा जाँदा हामीले यसो लु हो दुःख दिएको, स्कुलको जमिन छ रहेछ होइन, ग्राउन्ड छ, बाँस छ हामीहरूकोमा, खर बाँस सब उ गरेर खरको छाना बनाऊँ है, गरुवा खम्बा गरौँ, त्यहीँ बार भाटाले बारेर तिमी नाइट स्कुल अब दिनमा पढाउनु त कुरा आएन हो, नाइट स्कुल पढाउँ।
हजुर।
त्यसो गर्दा गर्दा बिस्तारै बिस्तारै माग गर्नुपर्छ भन्ने कुरा भयो। लु भन्यो धेरैजना हाम्रो काहीँलाई किसनको बाउ थियो, अरू पनि गाउँको मुलोको थुप्रै थियो। अन्त यो प्रदीपको बाउहरू, तल पूर्णेको बाउहरू हो, डाँडाघरको केटाहरू, त्यो पल्लो गाउँकोहरू गरेर अन्त त्यति बेला प्रशस्त त्यो बाँस ओसार्यो, थाक पार्यो, बाँसको खम्बा आउने 40 फिट लम्बा बनायौँ बाँस, मलाई बाँस लगेर बाटा वाट पारको त्यसको टुक्रा पटाटट गरेको त्यसलाई पानी बोकेर तल गरन्जाको बारीबाट पानी बोकेर लिपाइ पनि अब लिप्नु पऱ्यो नि त, ठन्डा महिनामा जाडो हुन्छ।
हजुर।
त्यसो गरेर पढ्यो। अन्त लेख्नु थाल्यो, लेख्नु जान्नेलाई अलिकति लेख्नु लाउनु थाल्यो, माग गर्नु थाल्यो स्कुलको जरुरी छ।
त्यस्तो त्यो तपाईँहरूले जुन गरे नि, त्यो तपाईँहरूले आफै माटो लिपेर है, आफै सुरुवात चाहिँ त्यहाँबाट भयो त्यहाँनिर।
आफै त्यहाँबाट भएको सबैले लिप्नुपर्छ हो।
हजुर। हजुर। हजुर।
लिप्यो भने एउटा घर जस्तो पनि हुन्छ, हावा छिर्दैन, ठन्डा महिनामा पनि ठिक हुन्छ भनेर अन्त माटो कोही खाने, कोही पानी बोक्ने हो, थोको माटो पानी ल्याउँदै ड्याम ड्याम हान्दै कति हो कति दुःख गरेको। त्यहाँदेखि लेख्दा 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 अन्त उसले अब लेख्नु अलिक उसको दाजुहरू पनि सिपालु थियो हो। अन्त अब कहाँ लेख्नुपर्ने, स्कुल बोर्डमा कहाँ छ होइन, लेख्नुपर्ने को कसलाई, लेख्दा लेख्दा नभन्दै प्राइमेरी भयो है हो।
हजुर।
प्राइमेरी पायो, सरकारी पाएर स्यालरको भन्ने अब के नै भयो जस्तो लाग्यो नि हामीलाई त।
हजुर।
त्यति गऱ्यौँ, त्यो प्राइमेरी बनियो, त्यो नाइट स्कुल हेनतेन पढ्यौँ हामीहरू। त्यो स्कुल बनिएर हामी पढ्न पायौँ हो।
हजुर।
हामी कामतिर व्यस्त, भाइहरूलाई पढायौँ हो, भाइहरूले पढायौँ, आफू पनि पढ्नु जान्छु भनेर तर बाबुआमाले पढ जा भन्दैन त्यति बेला।
हजुर। हजुर।
के कोही स्कुल त गाई बस्नु खेतीपाती कसले स्कुल पढ्छ अब डर छ, पिटिहाल्थ्यो अगाडि बुढोहरूले। अन्त पढायौँ नभन्दै भाइहरू हामीको छोराहरूलाई चाहिँ काम लाग्यो हो।
हजुर। हजुर।
छोरा
यही तपाईँहरूको त्यो जोसले गर्दा नै तपाईँहरूले जुन काम गरे त्यहाँनिर गएर है, त्यो कामले नै गर्दाखेरि आज बहुत सुख, नानीहरूले आउँदो पिँढीहरूले पनि एकदमै सुख पाउँदैछ है।
अचम्म अचम्म सुख भयो, कता कता सुख बनायौँ हामी, केही कर्तव्य हो त्यो।
हजुर।
त्यहाँदेखि त्यसो गर्दा गर्दा त्यहाँदेखि हाई स्कुल प्राइमेरी सकेर चाहिँ कहाँ जानु होइन, जानु पऱ्यो नि प्राइमेरी 4 क्लास पढाएपछि त उता जानु पऱ्यो, त्यतिकै बस्नु भएन।
हजुर। हजुर, जानु पऱ्यो अवश्य। हजुर।
एउटा हाई स्कुल जो केबी छेत्री ल्याउने हामीले दुधको कारोबारको लागि दुध साह्रै सस्तो यहाँ क्या, तारण स्याहारमा नबिक्ने खैरा तेरा तल भन्नेदेखि उठाउँदै साह्रै हेला गरेर त्यो दुधको चाहिँ सर्वात थियो केबी छेत्रीहरू अगाडि, उसको दाजुहरू दिलाराममा हामीसँग अलिअलि परिचय थियो।
हजुर। हजुर।
अन्त यो केबी छेत्री चाहिँ उहीँको टिचर थियो दिलारामको।
हजुर।
अन्त दाजु त्यो केबी छेत्रीसँग बात गरेर यहाँ दुधको कारोबार गर्दै ल्याइदिनु नि, यो साह्रै अत्याचार भयो, दुधको अनुभव त कहाँ छ, कहाँ बिक्री कस्तो कहाँ के के गर्नु भन्ने दुध पुरा हुन्छ भनेर बोलायौँ।
हजुर।
साँच्चै बोलाएर मिटिङ राख्यो, दुध हुने भयो, उनीहरू बस्नु पर्यो, उनीहरूको गाडी आउनु पर्यो यहाँबाट। अब लाटपत्तर घुमाएर कति बाटो चाहिँ थियो बाटो गाडीको।
हजुर।
अन्त यिनी बसेर पहिला बस्यो यही किसान सरको दाजु साइलाको घरमा भाडामा बस्यो हो। बस्ने खानापिना जाने खैरतीको दुश्मन भयो, उसको त्यहाँ जार आयो नि त, उसको कारबारमा खोस्यो नि त, हामीले खोज्नु लाग्यो, उसलाई डर भयो, फेरि पापी थियो भने राति हुँदा मान्छेलाई मार्छ कि भन्ने हामीले ल्याएकोलाई डर भयो नि हामीलाई।
हजुर।
हामीले उसलाई सुताइकन मात्रै आउँथ्यो राति हुँदा, घुम्नुपर्छ भन्थ्यो, यता त्यता घुम्नु यता त्यता जानु भन्थ्यो, रौसे थियो, हामीहरूलाई साथी भन्थ्यो यो लमुको बाबुहरू।
गऱ्यो।
हजुर।
अन्त
मुन्टो गऱ्यो।
त्यसो गर्दा गर्दा त्यहाँदेखि हाई स्कुल चल्छ त हौ यहाँ, यत्रो एरियामा बडा सिटोङ कलेटार तल सेती लटपन्त कहीँ छैन हाई स्कुल त। चल्छ त उसले नै दियो, चल्नु त चल्छ, कसरी चाहिँ हाई स्कुल लेख्नु, कहाँ के गर्नु पनि हामीलाई अनुभव छैन। तपाईँले राम्रो कुरो गर्नु लु कहाँ लेख्नु पर्ने सबै तपाईँले सिकाइदिनुहोस्, जो गर्नु छ हामी गर्छौँ। पहिला दुःख देखाउनुपर्छ, एउटा स्कुल बनाउनु पर्छ। लु बनाऊ, कोहीले रुख गएर आरा काट्यो, त्यसै आरा काट्यो, त्यसै बोक्यौँ, पोस्ट लेख गरेर पहिला बनायौँ नि। तिमीहरूलाई त थाहै छैन नि त्यो अहिले कुरा।
हजुर हजुर
बाबुलाई यसरी स्कुल हिस्टोरी भन्यो बाजेले स्कुलको अस्ति इन्टरभ्यू त भनेन।
हजुर, अहिलेसम्म भनेको त्यो कुरो भन्नु।
अन्त बाजे र हामी त सँगसँगै गर्छ, म पनि 1-1.5 वर्ष पनि 2 वर्ष कति हो कि 3 वर्ष काम सक्छ। त्यो गरेर हामीहरूले पोस्ट पेज कति बोक्यौँ बोक्यौँ, हाई स्कुल भन्दा रहर लाग्यो, कसो गर्नुपर्छ। त्यो बेला यहाँ तल अझै ट्राइबल छ, यहाँकोलाई मिटिङ नगरिकन मैले सुरु गरेँ।
हजुर हजुर
यहाँकोलाई हामी त मिटिङ तल गएर एउटा हाई स्कुलमा भयङ्कर हाई स्कुल चल्थ्यो नि त, हामीलाई गन्ती गरेन, लटपन्तर सेलपु सिटोङहरूलाई गरेन, केबी छेत्री त उनीहरूले गरेन भने किन निम्रिन जानु आउँछु भन्नु, यहाँ गरौँ न, यहाँ त ग्राउन्ड छ, जग्गा यत्रो छ त, तपाईँहरू गाउँलेहरूको आइसक्यो, लेख्ने जग्गा र सिकाउने म छु, तर स्कुल बनाउनु सक्छ सबै सहमत गरेर चलाउनु साह्रो छ नि भन्नु पनि साह्रै हो।
हजुर
जाउँ म।
तर यहाँ ढुटो केला पठाउने पक्षमा बसेको थियो, केबी छेत्री लुगिहाल्यो, मैले सुरायो भन्छ भनेर गाउँले
हजुर।
अलिअलि उमारमा त बधाई सानो खाने थिएन भन्यो, यो स्कुल हाम्रो मिसनको हो, गोरु ल्याएर हामी खेती लाउँछौँ, मिसनको जमिन हो, कुन चाहिँ मर्दको बच्चा आएर गोरु जोत्छ, गोरु फर्किँदा गोरु मारेर लात्ते बिहे खान्छ, हलो जुवा खोसिन्छ भनिदिएका थियौँ। बन
त्यति बेला बुद्धिले मात्रै नभएर बल पनि लाउनै पर्यो।
लाउनै पर्ने
हजुर, त्यो समय त्यस्तो थियो है।
त्यसो।
र बाजेलाई आज
त्यहाँदेखि स्कुल बिल्डिङ भयो, स्कुल अब स्कुल भयो, अब यो महिनादेखि स्कुल चालु गर्नुपर्छ, स्टुडेन्ट चाहियो नि त, स्टुडेन्ट चाहियो, सरहरू चाहियो पढाउने है, पढाउने स्टुडेन्ट थुप्रेर भएन, गुरुबा पनि त चाहियो हो।
हजुर हजुर
त्यहाँ को गर्ने त्यो बेला फाइनल गर्ने सेल्फमा एउटा एनबी मात्रै थियो, अहिले उसको बारे हो।
हजुर
अब हेड मास्टर को गर्ने त्यति बेला बिए पास पनि गरेको थिएन होला बिआर सरले हो, गर्नु बाँकी थियो, एमए बिए गर्ने चाहिँदो रहेछ नि त हो।
हजुर हजुर हजुर
अन्त बाउ चाहिँ आएको थियो, अब उनीहरूको विचार के छ, अहिले सक्सेस भएको छैन, मैले भनेर हुँदैन भनेर कुरा ठिकै हो, म गर्दिनँ भन्यो भने त भएन।
हजुर
अन्त बाउ चाहिँ त भन्नु लगाइकन हिँड्दैन, अब नोकरी भविष्य अब पक्का हुनेको होइन है, न त्यति जाने हो पनि हुन्छ नि त पढेको मान्छेलाई होइन, लागिसक्यो अर्कोतिर जानु अप्ठ्यारो भन्ने कुराले गर्दाखेरि उसलाई नै मगाउनुपर्छ, उसलाई गर्नुपर्छ, जे गरेर पनि एमए बिए गरेर पास गरेर गर्दै गर्नुपर्छ, गर्दै गर्छ।
हजुर
अन्त एमबीलाई उसलाई पनि अब फाइनल गरेको थियो, उसलाई पनि कलेज पढ भन्दा त ऊ त बोजू पो ल्याएर आयो हो, कलेज पढ्न सुरु गरेको नि, पढाएको नि, पढाउनु भनेको भएन, भएन त बुवाले ल्याएर पायो, सकिगयो पास भयो हो।
हजुर हजुर हजुर
त्यस्तो भएर त्यहाँदेखि त्यसो गर्दा गर्दा उनीहरूले अलिअलि अलिअलि गरेर पढाउँदै पढाउँदै बिस्तारै बिस्तारै लेख्दा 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 डिसीसम्म हो माग गर्दा डिसीसम्म आएर निरीक्षण गऱ्यो।
हजुर
त्यो बेला उँधोको पनि आयो, सबै उसले इङ्ग्लिसबाट लेखिदिएको थियो। माथिल्लो च्याप्टर अलिक यो निर्मलको बाउ अलिक पढेको थियो नि त हो, उसले इङ्ग्लिसबाट केबी छेत्रीले भनिदिनु सबै यस्तो लेखेर अन्त उसलाई डिसीलाई पढेर सुनाउनु पऱ्यो नि, एड्रेस गर्नु पऱ्यो नि इङ्ग्लिसबाट भन्दाखेरि उताको इङ्ग्लिस त बुझ्यो लेखी त अरे त्यो राईबहादुर भन्ने त्यो पटङ पढ्दै गएर कहाँ लेख्नु सक्छ नि, त्यही छिटो हुँदैन।
हजुर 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 हजुर
अन्त लेख्दा कहाँ पुग्यो चक्कमक्क त्यहाँदेखि यही पर रतनको बाउ है मण्डल त त्यति बेला हो, हामीले पनि बुझ्ने क्या नेपालीले भन्नु, इङ्ग्लिसले हामी बुझ्दैन, हामीलाई पनि बुझ्ने भन्नु भन्नु।
हजुर
जुरुक्क उठेर डिसीले हमारा एड्रेस गरेका त्यो बैठो भनिदियो। पन्जाबीले चुप भएर बस्यो त्यहाँ। भनौँ न अब उसलाई एड्रेस गर्दैछ, ऊ किन कराउनु, उनीहरूले पनि बुझ्ने के प्रब्लम रहेछ, के के माग्दैछ भनेर उनीहरूले चाहिँ ऊ डिसीले भन्दैछ खस्यो त्यत्तिकै।
हजुर
त्यहाँदेखि लेखालेख भयो पेपरमा हो।
हजुर
अब यहाँ धर्मराज सर भन्ने अलिक सुनेको छ होला नि, धर्म सर भन्ने अगाडि यहाँ स्कुलमा आएको थियो हो, कुसुम ब्याङ्कको राम्रो थियो टिचर।
सुनेको छु। हजुर
उसले एउटा उसमा पेपरमा प्लेस गरिदिइहाल्यो, गाईको उलमा गधा, गधाको मुखमा कुबिन्दो हो, गधा थियो त्यसको मुखमा कुबिन्दो पस्यो भनेको थिएँ उता धरतीमा। र त्यो त्यसो गरेर त्यहाँ हाई स्कुल बनिएर अहिलेको नानीहरूलाई चाहिँ अलिक पैसा हुने टाढो जान्छ, अलिक साधारण मान्छे चाहिँ त्यहीँ पढाएर पनि के के काम गरे गऱ्यो हो। दिपक सरहरूले पनि पढ्यो हो, दिपक पनि सर गऱ्यो काम होइन, धेरैजना यहाँ पढेर यिनै उ गर्यो। र अहिले हामीहरूको नानीहरू पनि फाइनलसम्म गर्नु चाहिँ पाए, पाखा पढाउँदा धेरैजना सकिएन।
हजुर
र अहिले दुःख सुख चलिरहेको छ, स्कुल चलिरहेकै छ अझै, 11, 12 पनि पढाउँदैछ।
हजुर हजुर।
र अब के
ल, तपाईँको अब त्यो शिक्षा कसरी भयो, कसरी सुरुवात भयो, अब तपाईँले भन्नुभयो सबै हामीलाई है। अब चाहिँ तपाईँहरूले जुन देखेको कुरा होइन, नामथिङ पोखरी जो एकदमै पवित्र स्थल है, ऊ बेला चाहिँ कस्तो खाले त्यो जग्गा चाहिँ थियो, कस्तो मान्थ्यो मान्छेहरूले, त्यो अलिकति भनिदिनुहोस् न।
त्यो त अब नामथिङ भनेपछि त सबसे उत्तम नामथिङ पोखरी भनेपछि हो।
हजुर
त्यहाँ नामथिङ भनिसकेपछि सबैले मान्थ्यो, देख्नुमा अति सुन्दर थियो, हिउँदो बर्खा जर पानी जम्मै हरियो पानी चैत वैशाखमा फागुन चैतमा पुरा हुन्थ्यो त्यो टारभरि।
हजुर
अनि कमसेकम 5 फुट 6 फिट गहिरोसम्म मात्रै, बर्खामा त कुरै छैन पानी परेकोले पलाएकोले। र त्यहाँ मान्थ्यौँ हामीहरू, सालमा एकखेप बीज पूजा गर्थ्यौँ हो।
हजुर
अनि त्यहाँ पौडी सौडी खेल्नु, लुकी चोरी खेल्थ्यौँ। अलिक ठुलो मान्छेहरूले देख्दा दिँदैन थियो, महिला कचेला हुन्छ त्यहाँ नगर्नु केटाकेटी त्यो खेल्यो। अनि वरिपरि धुपी थियो, रुखहरू थियो, उतापट्टि फरस थियो हो, कमान पनि फरस थियो।
हजुर
त्यहीँ वरिपरि ब्रिटिसको बेलामा धुपी रोपेको थियो, बडा बडा धुपी थियो, हाडेको रुखहरू थियो, उँभो उँभो हो।
हजुर
त्यो रुखहरू यसरी पानीको छेउमा चरर झन् डर लाग्दो देख्थ्यो, पानी झिरी झिरी हावाले चल्थ्यो।
हजुर
त्यहाँ एउटा चरा थियो हो, अलिकति सुनेको पनि होला, त्यो चरा थियो त्यहीँको रखवाली, सेतो सेतो त्यो त्रिक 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 त्यो सेतो अलिअलि कालो सानो थियो, त्यसले जान्थ्यो कहाँनिर पत्कर, त्यत्रो जङ्गल पत्कर चाहिँ मुडेर थपक्क टिपेर फेरि मुडाएर पाखा फ्याँक्थ्यो।
हजुर
त्यहीँ एउटा रुखमा बस्यो, हेरिबस्यो मैले, त्यहीँबाट हावाले लग्यो भने त्यो भित्र दिँदैन थियो, उडाएर लान्थ्यो, लगिहाल्थ्यो, टिप्यो लग्यो, सफा सफा हुन्थ्यो।
हजुर उडाएर लगिहाल्छ। हजुर हजुर
अनि गाई बस्तुहरू चराउँथ्यो त्यति बेला सबै, अब खास जमिनहरू थियो, पोखरीको एरिया पनि बाँधै बाँध्यो।
हजुर
अनि यो माथि उतादेखि यहाँ पर्दैन गाईहरू यो लम्बा खालकोहरू उता बिच घरहरूका टाढ घरहरू त गाई चरा नै हो, त्यो अहिले दोकाने भाग जङ्गल थियो। अन्त गाईले पानी खान्थ्यो, पर पर गएर गाईले पानी आउँदैन खाँदैन भनेर। हाम्रो चाहिँ लाँदैन थियो, जमिन धेरै थियो, यतै चरायो यतै पानी खान्थ्यो।
हजुर
र त्यस्तो थियो। अगाडि पूजा गर्थ्यो यहाँ लुम्बा बुढो हुँदाखेरिको जमानामा हामीहरू हो, लुम्बाको पुजारी नै हो म। सालमा वैशाखमा पूजा गर्थ्यो गाउँमा अलिअलि चन्दा उठाएर हो, नाम्ची पोखरीमा दुध चढाउँथ्यो। त्यहाँ अझै त्यो दुध कुण्डको ढुङ्गा पनि छ पनि होला। अनि त्यो बेला पूजा गर्थ्यो दिनभरि सनाई बजाएर बाहुन होम लाएर वर तल क्या हवन लाउँथ्यो।
हजुर।
हवन त्यो माथि पूजा डाँडा अहिले त्यो गाजे घरमा डाँडा त्यहाँ हो पूजा डाँडा। त्यो वर माथि धर्मद्वार, अहिले धर्मद्वार जान्छ यस्तो जान्छ। गाउँ चन्दा उठाएर गर्थ्यो, पूजा गर्थ्यो। अनि पानी पर्थ्यो हो, त्यो पूजा गरेर पानी पर्थ्यो।
हजुर।
यो पेसन मान्ने कहाँ कहाँबाट आउँथ्यो। नामथिङ पोखरी पनि नाम चलेको हो।
हजुर।
त्यो नामथिङ पोखरी जब लुम्बा बितेर गयो त्यहाँदेखि मान्नु त्यो गर्नु सकेन।
हजुर। सकेन है।
अब आँट गर्नु बुझ्दै कतिवटालाई के के गर्थ्यो गर्थ्यो, त्यहाँ अर्कोले गर्दा अर्को त झन् भताभुङ मात्रै हुन्छ नि त, हो क्या।
हजुर। हजुर।
अन्त गर्नु कसैले पनि सकेन। बाजेले गर्थ्यो यता ऊ ताङ डाँडापट्टि सञ्चारी पूजा भन्थ्यो हो, अझै पनि गर्छ होला सायद।
हजुर। हजुर।
हो त्यो मात्रै हो, नभए म गएर गर्नु सक्दैन। उसकै छोराले पनि सकेन बाउ मरेर, यो लम्बुको बाउले नाचेर गर्थ्यो नि हो, तर गर्नु सकेन।
हजुर।
अन्त हामी त पुर्यायो। र त्यहाँदेखि के गर्यो भने त्यति बेला यो उता यो स्कुल गाउँको बडा सिजनको लाप्चेहरू राईहरू कुकुरलाई सिकाएर मृगा पगित हुन्थ्यो यहाँ झरीमा हो।
हजुर।
अन्त सिकार खेलेर त्यो मृगा गलेर गलेर बिचरा पानी खानु पस्यो हो। पानी खानु पस्दा त्यहीँ बाण हानेर माऱ्यो, खुन पऱ्यो, त्यो खुन पार्नु नहुने।
हजुर। हजुर।
अनि यो घटरमा एउटा ऊ बसेको थियो, घटरमा नेता, त्यसले कहाँबाट माछा ल्याएर लगाइदिएछ सिँगीमाथि, माछा फैलियो, माछा मारेर पिएको आयो यसरी उसमा।
हजुर।
त्यसमा अन्त बल्छीमा त खुनै आउँछ नि त उनीहरू, त्यो पनि खुन भयो, मृगा मार्दा खुन भयो। अनि एक जोडी हाँस आएको थियो, ए एउटा पानी हाँस।
हजुर।
त्यति बेला त्यो नामथिङको अझै पनि हाम्रै छ बारी अलैँची थियो, त्यति बेला जङ्गल पुरा थियो, अलैँची रोपेको थियो।
हजुर।
म र मेरो यो किसनको बाउ दिनमा घाँसमा गएको थियो अलैँची काट्दै। अन्त त्यो माथि पानीदेखि माथि गरेर आयो, आवाज चढ्यो यसो पुरा हाँसको बेग आएको स्वाँ गऱ्यो। अन्त यसो हेरेर त छम्म बस्यो है।
हजुर।
यसो हेरेर त हाँस कहाँबाट हाँस उड्छ भन्थ्यो, कहाँ खोज्दै हाँस आयो त यहाँ। है कहीँ यहाँ त किन कहाँबाट हाँस आएर यहाँ पानीमा पस्यो हेर त भन्यो। आएको देख हाँसै छ एक बेग, होला होला कहीँबाट दिएको हाँस उड्छ अरे, होला पानी चाहिन्छ नि त भन्यो।
हजुर।
त्यो हाँस बसेको बसेको जाँदै त्यहीँ हल्ला गऱ्यो, पानी हाँस आएको, पानी हाँस होला आएको छ, हाँस पोखरीमा छ, भोलिपल्ट पनि जान्छ छ, जहिले जान्छ त्यहीँ छ। त्यो बिघम्म पारेर निदाउँछ नि त, निदाउँदो रहेछ यसो गरेर उ गरेर यसो हावाले क्या, हावाको बेगले यसो छेउमा ल्याएर क्या, छेउमा गएर फेरि यसो गरेर सल ल ल जान्थ्यो बिचमा।
हजुर।
त्यो पनि त्यही उसले काँडले हिर्काएर मारेर खाइदियो। अब त्यो पनि खुन भयो।
ए हजुर।
त्यहाँदेखि पोखरी नाम सुक्दै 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 गयो।
अहिले यो अवस्था आइसकेको छ है।
यो त अहिले के छ र, बाँझो छ नि, बाँझो छ।
हजुर।
अहिले पानी छ, परेको पानी, पानी पकाउने कुरा छैन। र यो अवस्था छ अहिले त सभ्य छैन, त्यहाँ चाहिँ असभ्य भयो, किसिमको महामारी आयो, व्यसन चल्यो हो।
हजुर। हजुर।
अन्त त्यहाँ पाठ पूजा देवीको सेती देवीको मन्दिर थियो, मन्दिर बनायो आफै भएको मन्दिर, त्यो तोडताड के के भयो भयो, विश्वास गरेन।
हजुर।
अहिले देवीको म यो भगवान् भन्छ अहिले मान्छेले हो, भगवान् छैन भन्छ नि त फेरि।
हजुर। हजुर।
अलि यस्तो यो भगवान् छैन, म यो भगवान् भन्छ।
हजुर।
अहिले भगवान् चिन्दैन नि त कोरोनाले हो।
हजुर।
म यति भन्छु कि अहिले पनि हाम्रो एरिया नि धर्मी नै छ जे भने पनि।
हजुर।
त्यसको आफ्नो आफ्नो धर्ममा धेरै थरीबन्द धर्म छ नि त।
हजुर।
अहिलेसम्म खास त्यो बिना त आएको छैन नि त्यहाँ। किन पापी उठाउन आएको हो यो कलियुगमा,
हजुर।
पापी देशलाई बेसी दिनुभएको छ। म अरूलाई पनि त्यसै भन्छु, भगवान्को विश्वास गर्नुपर्छ हो, प्रार्थना गर्नुपर्छ। अघि त्यो उसमा टिभीमा दिएको थियो, प्रार्थना गर्नु त भगवान्को भन्ने कुराहरू गर्दै थियो हो, भगवान्माथि विश्वास गर्नुपर्छ।
र अहिले आएर तपाईँहरू जुन समय थियो त्यो समयमा त अब त्यो ढकपल्लाहरू भन्ने त सायद नै हुन्थ्यो होला है।
ढकपल्ला लेडे सेरमा हुन्थ्यो त, देखेको पनि छैन होला हो।
हजुर हजुर। हजुर हजुर।
यस्तो हुन्थ्यो, काठको आफै बनाएको, यहाँ एक पावा, आधी सेर, एक सेर, दुई सेर भन्ने यता डन्ठा यति लामो यस्तै हुन्थ्यो।
हजुर हजुर।
त्यहाँदेखि यहाँबाट छेडाएर उँधो यस्तो चारवटा उ गऱ्यो, त्यो चाहिँ बुनेरै बनाउँथ्यो क्या यत्रो त्यो झापा चाहिँ हो त्यसो।
हजुर हजुर।
अन्त एक पावा तौली जति जिरा काट्यो माथि उयो त्यो एक पावा हो, आधी सेरमा अलिकति सार्यो तौल्यो, घिउ इत्यादि तौलिनु त्यसले तौलिन्थ्यो।
हजुर।
त्यो पल्ला निक्ले त निकै पछाडि त, तर सेर पनि थियो त्यति बेला।
हजुर। त्यति बेला त्यो समयमा त्यो जुन तपाईँहरूले जुन गर्नुहुन्थ्यो त्यो तौलिने कामहरू अर्कै अर्कै प्रकारको थियो है।
हजुर
बादमा गएर अहिले ढकपल्ला आयो है।
हजुर,
त्यसपछि फेरि पनि अहिले के आयो भन्दाखेरि अझै इलेक्ट्रिकवाला आएछ हेर्नुहोस्
इलेक्ट्रिक होला। अहिले त तौलिने ओर्ने पल्ला सल्लाको जरुरी छैन।
हजुर
इलेक्ट्रिक हिटर ट्याक्क गऱ्यो, लगेर राखिदिनु मात्रै पर्छ, चट्ट आइजान्छ आइजान्छ।
हजुर। अहिले त आइजान्छ।
त्यो जमाना छ अहिले।
बाजे, त्यो जुन तपाईँहरूको त्यो उमेर थियो, जुन तपाईँहरू युवा थियो, त्यति बेला तपाईँहरूको घरमा गाई बस्तु त बहुतै हुने हो है। त्यो समयमा तपाईँहरूले घाँस दाउराहरू चाहिँ कहाँबाट गर्नुहुन्थ्यो?
हामीहरू यो माथि नामथिङ एरियामा फरेस्ट थियो, अहिले कुनै फरेस्ट खोलेर सिम्कुना भयो।
हजुर हजुर। अहिले सिन्कुना भयो। सिन्कुना।
त्यही फरेस्टबाट हामीहरू अनि त्यहाँ अब उनीहरू बस्थ्यो, ड्युटी बस्थ्यो, हामीले पट्टा काट्नु पर्थ्यो हो, पट्टा काट्नु पर्थ्यो।
हजुर
अन्त पट्टा काटेर खडा रुख काट्नु नपाइने, झरेकोहरू टिपटाप हेनतेन गर्थ्यो।
हजुर
तर अब हुन्छ भन्यो, उनीहरूको आँखा छलेर सुकेको देख्यो भने बाङबुङ ढाल्यो ठप्प हिँडिगयो। दिनमा एक खेप मात्रै, दुई खेप जानु नपाउने कानुन थियो।
हजुर
तर अब कहाँको ड्युटीवाला पनि बसिरहने त हो, भेटेन भने अहिले आएको भन्यो, कति खेप काट्यो काट्यो, त्यो छोड्यो।
हजुर
घाँस काट्नु पनि भुइँको घाँस काट्नु पट्टै काट्नु पर्थ्यो। त्यो बेलामा 12 आना भन्थ्यो हो, एक भारी घाँसको 12 आना पर्थ्यो। तर एक महिना काट्नु पाउने 12 आना। दाउराको चाहिँ एक रुपियाँ। त्यो जङ्गलमा पाइन्थ्यो जति, तर 1 रुपियाँमा अब भेटेन, भेट्यो भने उसले सेकेन्ड गरिहाल्थ्यो, पट्टा हुन्थ्यो, एउटा कागज दिन्थ्यो डकुमेन्ट, त्यो बोक्नु पर्थ्यो।
हजुर
छैन भने पनि भोलि ल्याउँछु भनौँ न, यहीँ आउँथ्यो खेलाएर, छ कि छैन पट्टा, अन्त त्यो पट्टा हुन्थ्यो, त्यो बोक्नु पर्थ्यो। सेकेन्ड छैन भने म अहिले नै हो आएको भन्यो हो, ढाँटो त्यसरी जीविका चलाउँथ्यौँ। अनि बारीमा पनि हुन्थ्यो, तर फरेस्टमा पाउँदा बारी किन काट्ने हो, त्यसरी यो हुन्थ्यो।
हजुर हजुर।
घाँस दाउरा त्यसरी जीविका चलाउँथ्यौँ। पानी चाहिँ बोकेर खान्थ्यौँ।
पानी चाहिँ है।
पानी चाहिँ पाइप त्यति बेलाको पाइप भन्ने यो जिआई पाइपहरू, यो प्लोथिङ पाइप त नाम पनि सुनिएको थिएन।
हजुर
हामीहरू खोलाबाट जति टाढो होस् गाग्री, गाग्रीमा डोकोमा गाग्रीमा पानी बोकेर खान्थ्यौँ।
हजुर।
बाँसको ढुङ्ग्रोमा,
पानी बोक्नु है। हजुर
बाँसको यो मुही पार्ने ढुङ्ग्रो हुँदैन हो, त्यसैमा छेड्यो अऱ्यो, थाप्यो, काँधमा बोक्यो, नभए जोडी बनायो बाँध्यो, राम्रो लाएर पनि बोकिन्थ्यो।
हजुर।
दिदीहरूले चाहिँ हामीभन्दा ठुलोहरू चाहिँ डोकोमा गाडीमा बोकेर जीविका चलाउँथ्यो। अनि लुगा धुनु पनि त्यहीँ, खाना पनि त्यहीँ, त्यही भाँडामा उ गरेर नुहाइधुवाइ पनि पिउने। त्यो जमाना बोकेकोले महिनामा दुई खेप पनि नुहाउनु थियौँ होला, हो कि जमाना त्यस्तो थियो।
हजुर।
पानी नजिक भए त बोक्दै भए पनि छिटो, अब टाढोबाट बोकेर त कहिले होइन।
हजुर।
त्यो जमाना थियो। पानी होसियारले चलाउनु पर्ने, लुगाहरू पवित्र लुगा पनि लाउन पाइँदैन त, धोए पनि के हुन्छ, त्यो जमाना थियो। अहिले त अब लुगा त धुनु त कुरै छैन, एकछिन लाउँदा पनि धोइहाल्नुपर्छ हो। एउटा केही लागेको छैन, एकछिन लगायो भने त्यो लगाएपछि भइगयो, धुनुपर्छ। पानी घरैपछि बोक्ने कुरा चाहिँ। हामीहरूको जमानामा हातखुट्टा धुन बेसी पाइँदैन थियो, खुट्टातिर कत्ला कालो कालो माम्री पर्थ्यो।
हजुर। हजुर।
अब त्यो धेरै माम्री परेपछि धुँदाखेरि दुख्छ, हो कि अब फुट्छ।
हजुर। हजुर।
त्योहरू दिदीहरूले समातेर अलिक सानो सानो दुईजना भएर गोटी गोटी ढुङ्गाले दिदीहरूलाई गालिएर लडाइँ खेलेर दमदम गर्थ्यौँ नि।
हजुर।
त्यो जमाना यसरी सफा बस्नुपर्छ भन्ने बुद्धि भएको। त्यो जमाना त्यस्तो खराब जमाना थियो। तर त्यो जमानामा के थियो, खाद्यमा चाहिँ आफूले उब्जाएर खानु पर्थ्यो र भिटामिन चाहिँ त्यो जमाना त खाएको थियौँ र अहिले 88 वर्षसम्म पनि काम गरिँदैछ भन्छु म चाहिँ आफै अभिमान क्या, कता कता उसलाई खुसी लाग्छ।
अहिले हजुर। यो गर्वको कुरा हो कि त्यति बेला तपाईँहरूले त्यो त्यति बेला आफै उब्जाएर आफै मकै भयो, कोदो भयो।
हजुर, कोदो भयो, जाँतोमा आफै पिस्यो पिस्यो, अहिले भाले खान्छ।
हजुर।
अहिले गई दुईजना भएर 5 किलो कोदो पिस्यो भने भरे ढेँडो रोटी,
हजुर।
त्यसो हुन्थ्यो।
र बाजे त्यो जुन पहिलाको बारेकै कुरो गरौँ होइन, बिहेको कुरो गरौँ होइन, बिहेमा चाहिँ तपाईँहरू जस्तो कि अब अहिले त बाजागाजा बहुत आइसक्यो, बाजागाजा यहीँनिर गयो, तल्लो घर गयो, माथिल्लो घर गयो, पाइहाल्छ, त्यो हामी पाउने भइहाल्छ है। र अहिले जुन त्यो सुबिस्ता आयो त्यो समयमा चाहिँ तपाईँहरूले के चाहिँ चलाउनुहुन्थ्यो त्यो समयमा चाहिँ बिहामा?
ए बिहा कार्यमा,
हजुर।
बिहा कार्यमा पञ्चबाजा दमाईको हो, बाजा दुईवटा हुन्थ्यो दमाईको हो, 9 जना दमाई चाहिने, नौमती बाजा भन्ने, दुईवटा सनाई, यो तुरै नरसिंह भन्ने दुईवटा हुन्थ्यो, लामो लामो यो लामाहरूको लाभा भन्ने होइन, एउटा हो त्यस्तै, एउटा घुमेको हुन्छ, त्यो चाहिँ तुरै हो, त्यो नरसिंह भन्ने हो।
हजुर। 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 हजुर।
अनि बाजा दुईवटा, एउटा भालेपोथी हुन्थ्यो, एउटा एउटा टङ गर्थ्यो त्यो भाले।
हजुर।
अनि ढोलक हुन्थ्यो यसो मादल जस्तो, त्यो पनि यत्रो नै हुन्थ्यो बाजा जस्तो, ट्याम्को त्यो चाहिँ भट्याउने, टुक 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 दै दै, त्यो तालले त्यो चाहिँ भट्याउने हो।
हजुर। हजुर। हजुर।
अनि झम्टा पनि हुन्थ्यो, लामो हुँदैन, त्यो बाजासँगै झाम झाम।
हजुर।
अनि दमाईलाई कार्य गर्नु छ, मेरो छोराको छोरीको शादी गर्नु छ, बिहा गर्नु छ, यसरी बाजा तिमीहरूले ल्याइदिनु। अब उनीहरूलाई कबल्नु पर्थ्यो कति दिने हो गोटाको।
हजुर।
त्यो बेला गोटाको 4 रुपियाँ 3 रुपियाँ, गाउँै बसेर बजाउनु पनि 3 रुपियाँ दिनु पर्थ्यो।
हजुर।
3 रुपियाँ निकाल्दा साह्रो हुन्थ्यो।
त्यति बेलाको समय।
र एक दिन बिहा घरमै थियो, त्यसरी बजाउनु पर्थ्यो।
हजुर।
ल्याएर पुरा अघिल्लो दिन सन्ध्या जमाउनु भन्थ्यो, आएर एकछिन बजाउँथ्यो, पुरै खुवाउनु पर्थ्यो त्यति बेला हो।
हजुर।
सब घर फन्काएर घरमा गयो, बिहान कति बजीदेखि आउनु, त्यहीँ बसेर बजायो। त्यहीँ त भण्डारा अब के छ माछा मासु, माछा त के खानु पाउँथ्यो त्यो बेला, बाटो भए के
हजुर।
खसीहरू चलाउँथ्यो। अनि अगाडि मेरो त यो दुईटा साथी हो नि, पहिलाको हो नि, यो विष्णु छैन, यिनीहरूको आमा त अर्कै हो, मग्नी बिहा गरेको उता पिचकमान मङ्कीदेखि उता हो।
तपाईँको हजुर।
यसको आमा अगाडि नै खासि यसको 3जना जन्मेको आमा चाहिँ मरेको।
ए।
त्यति बेला मेरो मङ्गनी बिहा भयो जेठको दिनमा। त्यसको बराजु।
ए, हजुर।
बराजु थियो, लुगाहरू थियो। अन्त उसलाई एउटै दमाईकोमा जम्मै सामग्री हुँदैन, कसकोमा के छ। अन्त उसलाई भनेपछि उसले बटुल्थ्यो।
हजुर।
जम्मै जम्मै र मान्छे 9 जना पनि उसले बटुल्थ्यो।
नौमती बाजा।
नौमती बाजाको लागि।
हजुर।
नेगियार भन्थ्यो त्यसलाई चाहिँ, मूललाई।
हजुर।
नेगियार भन्थ्यो। अन्त उसले आएको थियो। त्यति बेला थिएन बाटो, हिँडेर यहाँदेखि मूलघरमै बिहा भएको, यहाँदेखि गएर सिटोङ कमान तल कुन्ती झारेर लाप्दाको उकालो हो।
हजुर।
लाप्दाको उकालो त्यो बरबोट भन्ने छ अहिले त्यहाँ स्कुल, लाप्दाको चाहिँ मुनि, त्यहाँबाट मङ्पू बजार। जेठको दिनमा घाम लागेको थियो बाबा हो, 5 बजी पुरै गाली गर्नु थाल्यो। त्यहाँ त देखेको पनि छौ न, जाने सुनेको त छौ होला, बरनी भन्छ मङ्गनीमा हो।
हजुर।
पुरा बरनी हुन्छ, पुरा सन्तानले गाउँले पर्ने पुरा घुमेर क्या, बाजा पुरा बजाउनु पर्छ, वरिपरि 3 खेप घुमेर पर्स्योपछि त्यहाँ काठको बिरुवा हुन्छ यति लामो होइन, माथिबाट पिताम्बर उसले ओछ्याएको, त्यहाँ माथि बेहुलाहरू राखेर बाहुन पढ्छ, बाहुन पढ्छ। अनि त्यहाँ कन्यादान दिने को छ त्यहाँको अब गार्जियन, बेहुलीको दाजु बाउ, उनीहरूले चाहिँ सङ्कल्प गरेर अब चाहिँ बिहे फलानालाई भनेर बाहुन पढ्छ पढ्छ ल। अन्त त्यहाँदेखि सक्यो, सकेपछि त्यहाँदेखि अन्त सकेपछि अन्त अब जग्गेमा लान्छ, रातभरि जग्गे गर्छ, कन्यादान दिन्छ। त्यसो गरेर भोलिपल्ट त्योबाट बिहानै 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 हिँड्दाखेरि यहाँ 1 बजी आइपुगेको थियो। अनि मेरो साथी त्यति बेला बिहामा त्यही दिन यो प्रदीप जन्मेको हो। उसको बोजू त मेरो त माइजू हो नि, जेठी माइजू हो।
ए, हजुर।
पिकेको बोजू जेठी माइजू हो। अनि ऊ माइजूलाई बोलाएको अब बुहारीमा अब नानी जानी पनि जाने आउने कुरा आएन, बाटो त्यही नै पर अहिले तीर्थघरबाट उकालो चट्टै आएर डाँडा घर हो, बिएनको त्यही हो मूल बाटो आउनुपर्ने। त्यहाँ त्यहीँ बसाएर उनी यसो सगुन सगुन गरेर म जानु सक्दिनँ, भानिजलाई म यहीँ टिका लगाइदिन्छु, भानिज बुहारीलाई बसाएर अन्त सगुन सगुन खुवाएर अन्त टिका लगाइदियो। त्यति बेला जन्मिनु आँटेको थियो र पछाडि कुरा गर्थ्यो। त्यहाँदेखि हामी घरमा आइसकेपछि जन्मिएछ, त्यो जमाना हो। त्यहाँदेखि आएर त्यो बेला त अब दुईवटा खसी कति काटेर यहाँ भोज लगाएको थियो उहाँ उतापट्टि, यहीँ उता पल्लो उतापट्टि हो।
हजुर।
पर जग्गा सानो त, यहीँ उतापट्टि चाहिँ जेठको दिन पानी बलाएको थियो, बाँसको नाली तानेर त्यहाँ ल्याएर पानी त्यति दुःख थियो पानी। अनि पानी नाला नआउने छ भने गाउँमा दिदीबहिनीहरूलाई गाग्री र डोको पानी बोक्नुको लागि निम्तो भिन्दै दिनु पर्थ्यो। पानी बोक्नु पर्थ्यो, बिचरा आयो कन्या राख्यो गयो भर्यो, कहाँ कहाँ पानी पाउँछ, त्यसो जमाना थियो। अहिले त बाबा अहिले वैकुण्ठ छ नि, वैकुण्ठ।
हजुर।
अहिले त अब नानीहरू धेरै जसोको थाप्लोमा नाम्रो परेको छैन, अन्त वैकुण्ठ होइन।
हजुर।
मेरो जमानामा दुःखले गर्दाखेरि माथि थान, नामथिङदेखि माथि त थान पछिबाट एक क्विन्टल तल सिटोङको त्यो अहिले गाइडलाइन भन्ने अहिलेको ग्राउन्डको उतापट्टि लाइन 1 क्विन्टल मलमाटी मैले बोकेको कुरा।
हजुर।
त्यहाँको डिओ साहबले मलाई गाली पनि गरे हो, अन्तिम थियो मलमाटीको डिमान्ड। ऊ हेर्नु बसेको त्यो हिसाबमा घोडाले बोक्छ 2 मन हो, मान्छेले चाहिँ 100 केजी क्या हो, मान्छेले बोक्ने हो। खै सर मैले अब नतौली बोकेको अन्दाजी पुग्छ पुग्दै भएर अन्दाजी बोकेर यस्तो भएको हो भने त्यो जमाना त्यति साह्रो दुःख पनि गरेको भन्थ्यो हो। त्यो 1 क्विन्टल बोक्यो भने त म त भित्र नसोहरू चुडेर छिटै मर्ने, अहिलेसम्म मरिएको छैन।
र अब हामी अन्ततिर आइसकेको छौँ है। अब यो जुन तपाईँसँग कुराकानी गरेँ एकदमै हामीलाई पनि सुन्नुमा होइन, अब दर्शकवृन्दहरूलाई पनि अब मजा आउँछ होला होइन। उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ कि तपाईँको अब आउँदो जुन जेनेरेसन छ उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
को
अब जुन आउँदो पिँढीहरू।
ए आउँदो पिँढीहरूलाई अब के योभन्दा अझै सुख भएर जाओस् होइन,
हजुर।
सुखी होस्, कोही दुष्ट नहोस् होइन, बाटोघाटोको सुविधा होस्, सबै एउटा गाउँको इज्जत होस्, कुनै खराबी गाउँ भनेर चाहिँ नहोस् होइन, नाउँ सुबास चलोस्, छोरा नाति पनाति जसले झन् बढेर जाओस्, गाउँको इज्जत होस् होइन।
हजुर। हजुर।
अरू गाउँले पनि देखेर फलाना जग्गामा सेल्फू, उत्तर पूर्व सेल्फूमा यस्तो यस्तो यो आएर छ, यस्तो यस्तो प्रोग्राम गर्यो भने नाउँ सुबास चलोस्
हजुर।
भन्ने मेरो
सन्देश है।
सन्देश चाहिँ त्यस्तै आशीर्वाद।
र यसैको साथमा हामीलाई बिदा दिनुहोस् होला।
हुन्छ।
नमस्ते।
प्रणाम।